दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको पहिचान भनेकै यहाँ रहेका मठ मन्दिर, पाटी पौवा, सत्तलहरू नै हुन्। यसलाई संरक्षण गर्ने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ र मातहतका वडा कार्यालयहरूले पनि आफ्नो वडाभित्र रहेका पाटी पौवा, मठ मन्दिर र सत्तललाई संरक्षण गर्ने, पुनर्निर्माण गर्ने काम गरिएको अवस्था छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले विभिन्न ठाउँमा फल्चा त निर्माण गरेको छ भने धुम्रबराह मन्दिर परिसरमा रहेको फल्चा सहितको सत्तल निर्माण गर्न लागिरहेको छ। यो प्रसङ्ग अबको पालोमा।
बढ्दो सहरीकरणसँगै बाक्लो बसोबासका कारण खुल्ला स्थान र ऐतिहासिक पहिचान झल्किने धरोहरहरू लोप हुँदै जान थालेको अवस्थामा काठमाडौँ महानगरपालिकाका सबै ओडाहरू एकजुट भएर संरक्षणमा लागिरहेका छन्। प्रत्येक ओडाले आफ्ना ओडाभित्रका मठ मन्दिर, फल्चा जस्ता सार्वजनिक सम्पत्ति जगेर्ना गर्न ठूलो लगानी समेत गरेका छन्। सम्पदा पुनरुत्थान र संरक्षणको अभियानलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले पनि जोडतोडका साथ अगाडि बढाएको छ। महानगरपालिका वडा नम्बर 4 ले ओडाभित्रको धुमबराहा मन्दिर नजिकै फल्चा निर्माण कार्य गरिरहेको छ। परम्परागत संस्कृति बचाई राख्नुका साथै दीर्घकालीन रूपमा समुदायलाई एकै थलोमा जोड्ने उद्देश्यले फल्चा निर्माण कार्यलाई अगाडि बढाएको र संरक्षणमा समेत जोड दिइरहेको महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनले बताउनुभयो। वडा अध्यक्ष महर्जनले मन्दिर नजिकै बन्दै गरेको फल्चाले धार्मिक आस्था राख्ने व्यक्तिहरूलाई ठूलो सहयोग पुग्नुका साथै भक्तजनहरूलाई भजन कीर्तन गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विभिन्न समस्याका बावजुद पनि नागरिकहरूको सहजतालाई प्राथमिकतामा राखी निर्माण कार्य धमाधम अगाडि बढाइएको समेत बताउनुभयो।
टोलवासीको लागि त्यो एकदम राम्रो भजन कीर्तन गर्ने, बिहान योगा गर्नेको रूपमा त्यो अब चाँडै नै निर्माण हुँदैछ। त्यो बनाउने क्रममा त्यो जग्गा चाहिँ नि अहिले स्कुलको नाममा छ। त्योभन्दा पहिला सार्वजनिक थियो र सार्वजनिक भएको जग्गा चाहिँ नि धेरैले हडप्ने भएको कारणले टोलवासीले त्यो जग्गा चाहिँ नि स्कुलको नाममा अहिले हाल स्कुलको नाममा गरेको छ। त्यो स्कुलको नाममा हुँदै गर्दाखेरि त्यो सत्तल बनाउने बेलामा धेरै अब वाद विवाद भयो। अनि त्यसपछि सम्पूर्ण टोलवासी सबैजना टोलवासी आइसकेपछि मात्र त्यो सहज तरिकाले बन्दै गरेको र त्यहाँ अलिक विवाद जस्तो थियो। ल अहिले राम्रो सौहार्दपूर्ण रूपमा स्कुल हामी मिलेर त्यो अन्तिम अन्तिम चरणमा पुगेको छ। राम्रो छ, राम्रो बन्दैछ र टोलवासीको लागि एकदम राम्रो कुरा हो।
गत वर्षको केन्द्रीय योजनामा राखेको तर महानगरको योजनामा नपरेपछि ओडाकै बजेटमा उक्त निर्माण कार्य अघि सारेको भन्दै टोलवासी र सुरक्षा निकायहरूसँग समन्वय गरी नागरिकहरूलाई जुनसुकै समयमा पनि विश्राम गर्न सक्ने वातावरण सृजना गर्नुका साथै पुस्तकालय र खेलकुदलाई पनि समेट्ने वडा अध्यक्ष महर्जनले जानकारी दिनुभयो।
मन्दिर छ त्यहाँ, ऐतिहासिक मन्दिर, त्यही भएको कारणले हामी त्यहाँ खुल्ला त्यो राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यहाँ टोलवासी हामी र सुरक्षा निकायसँग समन्वय गरेर त्यो खुल्ला नै राख्नुपर्छ जस्तो मलाई लाग्छ र खुल्ला नै राख्छौँ होला। त्यहाँ माथि त्यहाँ हाम्रो 3 तह छ, तल अन्डरग्राउन्ड, त्यसपछि माथि, त्योभन्दा माथिल्लो तह योगा अनि हाम्रो अरू भवनहरू छ। त्यसको ठ्याक्कै बिचमा जाने पुस्तकालयहरू स्कुलको त्यो समुदायको लागि बनाएको भवन, माथिल्लो चाहिँ अब योगा र ज्येष्ठ नागरिकको लागि भयो होइन। अनि त्यसको मुनि पुस्तकालय लगायत खेलकुद क्लबहरूको भवन तल हुन्छ।
धुमबराहा मन्दिर नजिकै बनेको यस फल्चामा 4 करोड 70 लाखको टेन्डरमा 3 करोड 39 लाख 14,963 लागतमा फल्चा निर्माण भइरहेको धुम्बराही क्लबका अध्यक्ष जुनकाजी प्रजापतिले जानकारी दिनुभयो। उहाँले फल्चा ज्येष्ठ नागरिकलाई सहज गराउने र बालबच्चाका लागि पुस्तकालय निर्माण हुने प्रजापतिले बताउनुभयो।
यो सतल चाहिँ अब हाम्रो दसैँसम्ममा समाप्त हुन्छ। यो सतलमा चाहिँ नि हाम्रो बुढाबाहरूलाई चाहिँ नि बुढापाकाहरू, बुढाबुढी आमाहरूलाई पनि बस्नको लागि दिउँसो चाहिँ नि गफसफ गरेर बसेर गर्नको लागि पनि यहाँ त्यो पनि बनाइएको छ। र अनि त्यसपछि बच्चाहरूको लागि चाहिँ नि यहाँ अहिले बढी मोबाइलमा चाहिँ नि उसमा चल्ने भएको भएर यहाँ हाम्रो एउटा सानो लाइब्रेरी पनि हामी बनाउँदैछौँ।
विगतमा पनि वडा नम्बर 4 भित्र विभिन्न ठाउँहरूमा फल्चा निर्माण भइसकेका छन्।
फल्चा निर्माण सामाजिक सम्बन्ध मजबुत बनाइराख्ने कार्य हो, जसमा परम्परागत मान्यतासँगै घामपानीको सुरक्षित केन्द्रका रूपमा रहेको छ। नेवारी समुदायको संस्कृतिलाई झल्काउने फल्चाले टोलमा हुने ससाना बैठक भेटघाटदेखि टाढाबाट यात्रा गरी आउने आगन्तुकहरूको विश्रामको केन्द्र मानिन्छ। यस्ता संरचनाले समुदायको एकतालाई मजबुत बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ।